सेम सबै दिएको चाहिँ त्यही हो हामी सबैजना।
तपाईँ खाना पनि बेच्नुहुन्छ? यो तेलहरू बासी प्रयोग हुन्छ भन्ने आइरहेको छ, त्यो मान्नुहुन्छ कि हुन्न? कति दिनमा मान्नुहुन्छ यो?
छिन।
र यति बेला श्रम संस्कृति पार्कमा छु म अनि धरान उपमहानगरपालिकाबाट यस क्षेत्रमा रहेको पसलहरूको अनुगमनको लागि भनेर उपमेयर आइन्द्र विक्रम बेगाको नेतृत्वमा आइसक्नु भएको छ र जनगुनासोहरू आइरहेको छ। बजारभरि पछिल्लो समयमा आएर गोलभेडाको भाउदेखि लिएर अनि बङ्गुरको मासुहरूकोदेखि लिएर विभिन्न किसिमका मूल्य वृद्धिहरू भइरहेको छ भन्ने कुरोहरू पनि भइरहेको छ। र यो हटमा यति बेला आइसक्नु भएको छ र हामी यतिखेर जानेछौँ।
भएन होइन, बासी हुँदैन। सरसफाइ गर्नु पऱ्यो, फोहोर भयो
दर्शक मित्रहरू, यो श्रम संस्कृति पार्कमा रहेको जम्मा 11वटा हट छ। 11वटा हटमा आज अनुगमनको कार्यहरू भइरहेको छ र विशेष गरी यहाँ यो तेलहरू कस्तो कस्तो प्रयोग गरिएको छ, बिलहरू छ कि छैन, मूल्य सूचीहरू छ कि छैन भन्ने कुरोहरू को यहाँनिर अनुगमन भइरहेको छ। र यसभन्दा अगाडि सामान्य जनगुनासोहरू आइरहेको थियो। धरान उपमहानगरपालिकाभित्र मूल्य वृद्धि भएको जनगुनासोहरू व्यापक रूपमा आइरहेको छ। एक ठाउँमा मात्रै मूल्य सूची राखेको भेटिएको छ अनि बिलहरू, विशेष गरी बिलहरू राखेको देखिएन, बिलहरू दिएको देखिएन भन्ने कुरोहरू आइसकेको छ।
मूल्य सूची राख्नु ल, अनिवार्य मूल्य सूची राख्नु ल। तपाईँको चाउमिन कसरी, मोमो कसरी छ नि, मूल्य सूची अनिवार्य राख्नु ल है। कति दिनमा राख्नुहुन्छ मूल्य सूची? कति दिनमा राख्नुहुन्छ?
एउटा बोर्ड बनाएर लेख्नु न। ए बोर्ड बनाएर लेख्नु
ल, कहिलेसम्म राख्नुहुन्छ?
अब उपाको दाम यति हो, हाम्रोमा यति हो। ए त्यस्तो बनाउँछु भनेर म भन्दै थिएँ कि अब बनाउँछु भनेर त भन्दै थिएँ।
ए अस्ति हामीले भनेको थियो नि त उहाँहरूलाई।
मैले चाहिँ सोचिरहेको थिएँ। सबैजनाले एक हप्ताभित्रमा बनाइसक्नुहोस् है सबैजनाले।
यी हटहरूमा विशेष गरी मूल्य सूची राख्नका लागि आग्रह गरेको छ। यसभन्दा अगाडिको अनुगमनको बेला मूल्य सूची राख्नका लागि भनिसकेको भनेर जानकारी दिइसक्नु भएको छ र अहिलेसम्म एक ठाउँमा त मूल्य सूची राखेको भन्ने कुरा आइरहेको छ। यसलाई कार्यान्वयनको लागि जोड दिएको छ। जम्मा यस क्षेत्रमा 11वटा हट छ। 11वटा हटमा अनुगमन भइसकेको छ।
सबै प्लास्टिक है दाजु, प्लास्टिक है।
ल है, हुनुपर्छ है अर्कोचोटि आउँदाखेरि।
मिना खाजा
मेनु छ, मेनु हो, राख्नु पऱ्यो नि त।
मेरोमा छ त मेरो।
मेनु छ भने राख्नु। ए उता रहेछ ल,
ए लिनुहोस् त।
मूल्य सूची पनि यहीँ रहेछ। ल
म त बन्दोबस्त राखिहाल्छु नि मेरो मिनो।
मिनाको मेनु।
यहाँ पनि छ।
लेखेर राख्नु ल।
हुन्छ।
कहिलेसम्म राख्नुहुन्छ? कहिलेसम्म भन्दा जहिले सक्छ 2-3 दिनभित्र राख्नुपर्ने, राख्नु ल। त्यहाँ हाम्रो नगर प्रहरीले हेर्दै हुनुहुन्छ, तपाईँले राख्नु। यो पसल चाहिँ पुरानो अलिक सफा गर्नुपर्ने देखेको है। ए म सबै हेर्दाखेरि यसलाई अलिक सफा गर्ने, छेउकै पसल चाहिँ अलिक धेरै सफा गर्नुपर्ने देख्यो ल। एक्लै हुनुहुन्छ? एक्लै हुन्छ, त्यो बिहान अलिकति गरेर मिहिनेत गरेर सफा गर्नु ल। हस्, thank you, नमस्ते। अस्ति भनेको थिएन तपाईँलाई मूल्य सूची राख्नु भनेको थियो नि अस्ति हामीले, होइन? पहिला आएर भनेको थियो नि मूल्य सूची राख्नु भनेर, एकपल्ट म आएर भनेको थियो, तपाईँहरूले मूल्य सूची राख्नु भएको रहेछ। अनिवार्य मूल्य सूची राख्नु पऱ्यो। अनि तपाईँको चाहिँ के छ, अनि खानाहरू पकाउँदाखेरि बासी तेल प्रयोग गर्नु भएन। खै देखाउँदा चाहिँ के छ, कस्तो छ उता देखाउनु। तेलहरू बासी हामीले प्रयोग गर्नु भएन। आज तेल गरेको आज काम गरेको त फ्याल्नु पऱ्यो। उ त्यसमा बट्टामा के छ भन्नु त?
कुनमा? यसमा यो सोया सस हो, यो भेनेगर हो, यो तेल हो।
हो, मसलाहरूको डेट हेर्नुहुन्छ तपाईँहरू? मसलाहरूको पनि डेट अनिवार्य हेर्नु होला। अनि कुनै पनि सामान किन्दा बिल राख्नुहुन्छ कि हुन्न? सामानको बिल,
बिल त छैन, यस्तो उयोमा लेखिदिनु हुन्छ।
त्यस्तै सामानको बिल अनिवार्य बिल राख्नु ल। हामी आएर हेर्छौँ, हाम्रो यो नगर प्रहरीहरू हुनुहुन्छ, म पनि आउँछु, तपाईँले हेर्छौँ, खानाहरू चेक हुन्छ। ऊ त्यस्तो डेट भएको ल्याउनुहुन्छ कि नभएको ल्याउनुहुन्छ? कसरी आयो त्यो उनीहरू?
कति दिनसम्म खान मिल्छ?
आफै पुग्ने हो।
अनि कति दिनसम्म खान मिल्छ यिनीहरू? यो राखेर ओछ्याउनु त भएन नि, भोलि मान्छे बिमारी भएन हो।
होइन, ओसेको त हुँदैन।
दिउँसो थोरै थोरै गर्नु नि त, थोरै थोरै गर्नु, धेरै गर्नु परेन नि। ल, थोरै थोरै राख्नु, एक दिन अब कम्तीमा 3-4 दिनलाई पुग्ने राख्नु, त्योभन्दा बढी नराख्नु। ल, तपाईँले सानो कुराले मान्छेले पेट दुख्यो केही भयो भने के भन्छ भने यहाँनिर आएको चाहिँ होटलमा खाँदा बिमारी भयो भन्छ, हुँदैन। अनि तपाईँकोमा कारण एउटा सानो चिजको कारणले सारा बदनाम हुन्छ कि हुँदैन? हो, यो कुरामा तपाईँले ध्यान दिनु होला। यो मूल्य सूची खै, मूल्य सूची खै तपाईँले
अब छैन,
कति दिनमा राख्नुहुन्छ?
राखिहाल्छु
कति दिनमा?
एक दुई दिन।
हेर्नु ल, अब आएर हेर्नु ल। मूल्य सूची, मूल्य सूची अनिवार्य हुनुपर्छ। यो सामानहरू किन्दाखेरि तपाईँहरूसँग बिल हुनु पर्यो क्या अनिवार्य। खै बिल खै त्यहाँबाट यो चोरेर ल्याउनु हो तपाईँले?
बिल चाहिँ यहाँ लेखिदिनु होइन, यहाँ लेखिदिनुहुन्छ
हो, यसो यस्तो यस्तो लेखेर होइन, खै कहाँ छ त्यो बिल दिनु भन्नु ल उहाँलाई, बिल हुनुपर्छ।
कुमारी साथीले।
यताबाट छ छैन? छ त्यो अन्तिम हो। मूल्य सूची भन्नु, उहाँको नाम के हो? त्यो गरौँ। अनि यहाँ के छ, यो के हो भन्नु त?
यो अचार
अचार के को अचार किन्नुभयो?
टमाटर र उयो अहिले भर्खर बिनेर यहाँ
टमाटर यहाँ हेर्नु, यो यहाँ यो के गरेको, यो के हो किराहरू?
यो खोर्सानी
त्यसमा पुरै किरा यही दिनुहुन्छ कि तपाईँले?
होइन, यो त फ्याँक्ने हो।
फ्याँक्नु त त्यसो भए यो टमाटर
भेडा तपाईँको नाम के पो?
मेरो 11 पिएसमा होला।
कतिमा केजी ल्याउनु भएको?
खर्क तामाङ हेर्नु।
अहिले
खर्क तामाङ हो।
160 रुपियाँ केजी ल्याउनु भयो। तपाईँहरूले फोहोर नगर्नु, सफा गर्नु। यो चाहिँ भनेको सबैले आएर खाने ठाउँ हो होइन।
हुन्छ।
तपाईँले बासी पनि नदिनु, यस्तो फोहोर सरसफाइ गर्नु पर्यो, सबैले हेर्दा राम्रो हुनु पर्यो है।
होइन, बासी हामी चलाउँदैनौँ, बासी अहिले यो तताउनु काटेको
यो तपाईँले राम्रो गर्नु पर्यो। अलिकति हाम्रो चाहिँ गुनासो अलिक धेरै आइरहेको छ, त्यस्तो गुनासो नआउनु पर्यो। तपाईँ पनि दिउँसै यस्तो होटलमा बस्दाखेरि अलिकति व्यवस्थित तरिकाले बस्नु है तपाईँ। त्यस्तो गरेर चाहिँ कहाँ दिउँसै आउने गरिरहनु भएको छ तपाईँ? अरू के छ? खाने रहेछ,
अरू केही छैन।
ल,
94 424 81 609।
94 424 81।
स्थल नम्बर 11
81।
609।
आफै अनिखेर पुरा हल्लिरहनु भएको छ दिउँसै कहाँ हुन्छ यसो?
त्यस्तो पनि हुन्छ कहीँ।
हामीले होलसेलले ल्याइदिन्छ
होलसेलले ल्याइदिन्छ यिनीहरू, सबैले होलसेल ल्याइदिएको।
सबै। आज एउटै यो 11वटा दोकानमा,
जसले ल्याए पनि बिल अनिवार्य लिनुपर्छ है।
11वटा दोकानमा त्यो एउटै दोकानबाट ल्याइदिन्छ।
हो, ल्याउँदाखेरि चाहिँ सामान छोडेपछि बिल अनिवार्य लिनुपर्छ। यसरी सामान त्यो यो उयसमा फोहोर पर्न सक्छ, छोप्नु पऱ्यो, सफा गर्नु पऱ्यो। यहाँ सबैको नमुना सबै हेर्न आउने ठाउँ धरान कस्तो फोहोर छ भन्ने बनाउनु भयो त हामीले भएन नि।
होइन होइन
हो, यो कुरामा तपाईँहरूले ध्यान दिनु पऱ्यो ल। के के छ तपाईँहरूको गुणस्तर हामीले चेक गर्दाखेरि के राख्नुभयो?
एकदम।
यो के हो खै? ढुसी आइरहेको छ त, निकाल्नु त्यो, निकाल्नु त्यो।
होइन होइन, ढुसिया अहिले भर्खर राखेको हो। अचार हो, अचार बनाएको छैन, तरकारी र अचार बिहानको हुन्छ।
ए हो, अलिक व्यवस्थित तरिकाले राख्नु ल।
छैन बिहान।
त्यो चाहिँ हामी पल्लोमा हेर्दै गर्छौँ ल। आउनु त्यो उहाँ। हेलो हेलो, नमस्ते। तपाईँ हो? अनि के कतिको सरसफाइ कति गर्नुहुन्छ? तपाईँहरूको दर्ता छ हो? के मदिराको पनि छ? सबै दुइटै छ?
दर्ता भन्नाले पनि के दर्ता र यो भर्खर बसेको
कर चाहिँ तिर्नु भएको छ? हो, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने बासी खानु दिनु भएन। तेलहरू चाहिँ एउटै तेल धेरै पटक प्रयोग गर्नु भएन ल।
होइन, बासी त खानु दिँदैनौँ,
तेल कति प्रयोग गर्नुहुन्छ एउटै तेल?
तेल त ऊ एउटै
जस्तै आज जस्तो तेल आज टमाटर के भन्छ नि समोसा बनाउनु भयो, भोलि पनि त्यही तेलमा बनाउनुहुन्छ?
होइन, त्यो बनाउँदैनौँ हामी। हामी त चाउमिन मात्र बनाउने, समोसा त डबल तेलमा बनाउँदैनौँ।
चाउमिन मात्रै बनाउने हो।
चाउमिन त हामी यही तेलमा हो। अब त्यो तेलहरू निक्ला
तपाईँले सरसफाइमा ख्याल गर्नु होला। यसो त के राख्नु भएको छ? यो के गनाएको यो गनाउँछ त? के गनाएको?
के बनायो त के ल हेर्नुहोस्,
अलिक दुर्गन्ध छ,
छैन दुर्गन्ध केही छैन त्यहाँ।
अलि गनाएको छ होइन? अलिक गनाएको जस्तो लाग्यो
ल हेरिदिनुहोस्, सबै हेर्नुहोस् न तपाईँले, हेर्दा हुन्छ।
हो।
सबै खोज्नुहोस्, गनाएको छ, खोज्नु सक्नुहुन्छ।
ए ल, तपाईँले चाहिँ एकदमै सफा गर्नु पर्यो अनि बासी नदिनु पर्यो, तेलहरू चाहिँ बासी प्रयोग नगर्नु पर्यो।
हजुर
मान्छेहरूले चाहिँ अलिकति थोरै
सर, हो बासी त यस्तो हो कि जुन अरू समस्याहरू के के बनाउँदा चाहिँ बासी पनि हुन्छ होइन, यो होइन त्यस्तोमा चाहिँ हुन्छ होला।
बासी गर्नु हुँदैन।
हामी चाहिँ त्यो समस्याहरू बनाउँदैनौँ। हामी चाउमिन बनाउनेले चाउमिन ततायो त्यो गइहाल्छ, त्यो तेल रहने कुरा आउँदैन हाम्रो।
ए
हाम्रो त यस्तो तेल हो नि त यो।
हो, ल ल, सरसफाइमा अलिक ध्यान दिनु ल।
हस्
पुछपाछ गर्ने दिनको एकपटक बेलुका खेर पुछ्ने सफा गर्ने गर्नु ल।
बेलुका पुग्ने। हस् हस् हस्, हाम्रै लागि भन्नुभएको धन्यवाद हजुरहरूलाई।
ल, thank you so much. हामी तपाईँले भन्न आएको नि फेरि
सेम सबै दिएको चाहिँ त्यही हो हामी सबै।
तपाईँ खाना पनि बेच्नुहुन्छ?
त्यो तेलहरू बासी प्रयोग हुन्छ भन्ने आइरहेको छ, त्यो मान्नुहुन्छ कि हुन्न? कति दिनमा मान्नुहुन्छ यो?
छिनमा नि कता कति दिनमा एकैछिनमा नि हुन्छ नि त्यस्ता अब एकैछिनमा तेलको त हो।
अनि यस्तो छिन्मै माझेको यस्तो कसरी फोहोर हुन्छ यो? तपाईँ आज मान्नुभयो त यो?
हजुर हजुर हजुर, चाउमिन बेचेँ, कान्जिब्रो बेचेँ, माझेको बाबु माझ्छु।
आज मान्नुभयो त? होइन होला, हो मान्नु होला तपाईँले, सरसफाइ गर्नु होला, अलिकति टडक्क बनाएर सबैले चाहिँ व्यवस्थित तरिकाले गर्नु होला तपाईँको, होइन?
हस्,
अलिकति थोरै चाहिँ बासी भयो, फोहोर मैला भयो भन्ने आएको, यस्तो राख्ने सामानहरू पनि हेर्दा पनि ठिक्क भएको हुनु पऱ्यो क्या। हेर्नु त यस्तो ढुसी लगाइरहेको छ, यो चाहिँ हिलो भइरहेको छ।
ए हस्,
तपाईँले अलिक सरसफाइमा ध्यान दिनु पऱ्यो, जति चाहियो त्यति मात्रै खन्याउने।
हुन्छ,
यो कारणले गर्दा सानो कुरो हुन्छ, त्यसले मान्छेको पेट दुख्छ। तपाईँहरूको यत्रो सबै चलिरहेको यसमा बजारमा चाहिँ यहाँ खाँदाखेरि पेट दुख्यो भन्दा कोही आउँछ? यहाँ खाँदाखेरि पेट दुख्यो अरे भनेपछि कोही आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। अनि त्यो सबै आउनका लागि राम्रो गर्नु पऱ्यो कि परेन? त्यसैले सबैले यो पनि छानेर किरा नभएको सफा त्यस्तो गर्नु पऱ्यो ल।
हस्
फोहोर गर्नुभयो भने तपाईँलाई कारवाही गर्छौँ है हामी ल। आज चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सुझाव दिन आएको।
हस्।
हेलो नमस्ते, के व्यापार चलेन?
छैन।
अनि के छ, तपाईँले के पकाउनु हो देखाउनु त? के छ अलिअलि तपाईँहरूले तेलहरू चाहिँ बासी तेल प्रयोग गर्नु भएन। कस्तो तेलहरू कस्तो प्रयोग गर्नु? तेल कस्तो छ त्यहाँ? उतो उतो कराईमा के छ?
कराइमा केही छैन, अघि सुकुटी बनाएर छोपिराखेको।
यो कराईहरू दिनको एकचोटि माझ्नुहुन्छ कि हुन्न?
कराई त डेली हुन्छ।
हो, माझ्नु पऱ्यो, सफा गर्नु पऱ्यो। यो तुलनामा केही सफाइ रहेछ, उता भित्तातिर पनि पुछ्नु पऱ्यो होइन। पल्ला छेउको चाहिँ अलि त्यसको तुलनामा अलिक सफा रहेछ, तर तपाईँहरूले यहाँ एकदम सफा गर्नु पऱ्यो। बासीहरू प्रयोग गर्नु भएन, कुहेको प्रयोग गर्नु भएन, डेट गएको छ छैन हेरेर मात्रै। अनि कुनै पनि सामान लिँदाखेरि बिल लिएर मात्रै किन्नु। तपाईँसँग यो यिनीहरूको किनेको बिल छ छैन? यो ऊहरू किनेको बिल छ छैन तपाईँसँग?
बिल छैन।
बिल अनिवार्य हुनुपर्छ। तपाईँहरूले किनेको र बेचेको बिल हुनुपर्छ। तपाईँसँग बिल छ भने बिल किनेको पनि बिल चाहियो, बेचेको पनि बिल चाहियो। ल तपाईँले सरसफाइमा ध्यान दिनु होला, कमेन्ट नआओस् है। ल
बाटोमा हुन्छ कि मगाउनु पर्छ।
थुक्पा, चाउमिन, अरू चिया के के छ त्यस्तो भाँडाहरू भन्नु त?
चिया केमा
कान्जिब्रोहरू।
सरसफाइहरू कति गर्नुहुन्छ?
हामी गर्छु त।
सरसफाइ गर्नुहुन्छ ल, राम्रो गर्नु, सरसफाइ गर्नु।
यो चियाको, यो झोलको
अब अलिकति मान्छेहरूले फोहोर भयो भन्ने खालको कुरा चाहिँ कमेन्ट नगर्नुहोस् ल दिदी। एकदम राम्रो छ यो दिदीकोमा चाहिँ भन्ने होस्। तपाईँले चाहिँ अब बासी तेल नलाउनु, अनि डेट गएको मसला प्रयोग नगर्नु, खानेकुरा प्रयोग।
हामी त चलाउँछौँ।
कहाँ छन् मसलाहरू तपाईँको?
हाम्रो त यसरी प्याक
कहाँको? खै देखाउनु त, खै हेरौँ। रङ हालेर पकाउनु हुन्छ हुँदैन कुनै सामान?
हामी त बेसार खाँटी बेसारी, हामीसँग खाँटी बेसारी,
रङ नहाल्नु, रङ नहाल्नु ल। पाकेको कुरामा मात्रै हाल्नुपर्छ, रङ हालेर पकाउनु पाइँदैन ल।
हामी त खाँटी बेसारै चलाउँछौँ।
ल ठिक छ। यसरी धेरै दिनसम्म राख्दाखेरि त ओसिन्छ नि, कति दिनसम्म राख्नुहुन्छ यिनीहरू? यसले पेट दुख्छ।
हप्ता दिन, हप्ता दिन
थोरै थोरै तपाईँको थोरै थोरै मात्रै धुल्याउनु, धेरै किन धुल्याउनु पर्यो? त्यो थोरै थोरै हो।
होइन, धुल्याएकै आउँछ नि यो।
त्यसमादेखि यसको त प्याक गरेर राख्ने हुन्छ होला होइन, खुल्ला हुँदा बिग्रिन्छ होला, तपाईँले खुल्ला हुँदा बिग्रिन्छ, थोरै थोरै मात्रै खन्याएर गर्नु ल।
प्याक गरेर राख्ने हो। हजुर, होइन, यो यस्तो यो जस्तै एक डब्बामा 1 केजीको हुन्छ, अनि 1 केजी केजीकै राखिन्छ।
हो, त्यो त सकिन धेरै बेर लाग्छ, बनाउँछ आफूले पनि हेर्दै चाख्दै गर्नु पऱ्यो ल।
त्यो त होइन, यस्तो हुन्छ, अब एक हप्तासम्म गयो भने गयो, अगर गएन भने चारोमा।
चारोमा हो, यसको मिति हुन्छ तपाईँको?
हुन्छ, त्यहाँ उयो लेखेको हुन्छ।
यो यसको प्याकेट छ तपाईँसँग?
यो त अहिले बिहान मात्रै बनाएर आएको।
प्याकेट छ नि तपाईँसँग, कहाँबाट आउँछ यो?
यो हामी बजारबाटै ल्याउँछौँ।
हो, त्यो चाहिँ डेट भएको मात्रै किन्नु ल। के हालेको छ, कस्तो छ, डेट छ छैन, छाप भएको पनि हुनु पऱ्यो ल। तपाईँहरूले त्यसरी के हामीलाई थाहा हुनुपर्छ कि पर्दैन? सामान बेच्दा र किन्दा बिल अनिवार्य हुनुपर्छ ल। यो तपाईँहरूले के के सामान राख्नु भएको छ बिलै छैन, अनि यसरी किन राख्नु भएको? झट्टै भित्र राख्न मिल्दैन यसलाई,
भित्र कता राख्नु खोइ देखिँदैन।
कता उतातिर राख्नु नि, यसरी राख्नु यस्तो कस्तो नराम्रो
यो बिहान एकछिन त हो नि, अनि बेलुका त फेरि थुनेर गइहाल्यो नि।
होइन। यस्तो यस्तो फोहोर देख्यो कि यस्तो खैनी खैनी यस्तो बाहिर यसरी तपाईँको चाहिँ हामी चाहिँ गुड्का सुड्का नबेच्ने, खैनी नबेच्ने भन्नुहुन्छ, तपाईँ यसरी झुन्डा राख्नुहुन्छ।
के गर्नु
अनि
यो हो छैन, अनि यो जतिकै छैन, छैन छैन।
खै खै भए पनि यस्तो किन राख्नु त? राख्न पाइएन नि त यस्तो। तपाईँ यस्तो धतरङ धुतुङ चाहिँ उतै राख्नु, यतै राख्नु, राख्नु न।
उठाइदिएन, उठाइदिए, निकाल्दै निकालेर भित्र हाल।
हेलो नमस्ते, के पकाउँदै हुनुहुन्छ? सिकुसी के छ अनि कस्तो छ? सफा गर्नुहुन्छ कि तेल कहिले प्रयोग गर्नुहुन्छ? खेपे पछि होइन? अनि तपाईँले आधा पछाडि फेरि खानुहुन्छ हो? मसलाहरू कुन कुन प्रयोग गर्नुहुन्छ? कहाँ छ
मसला
यिनीहरू? हो, डेट गएको छ छैन? डेट हेर्दै गर्नुपर्छ है मसलाहरू। मसलाहरूको डेट हेरेर गर्नु, डेट छ कि छैन।
डेटै देखिँदैन। 23मा भनेपछि एक्सपेक्टिङ कति छ? 2000 कति छ जस्तो। डेटै देखिँदैन तपाईँको। यसो डेटहरू हेरेर मात्रै गर्नु है, पुरानो भयो होला, यस्तो फोहोर मैला नगर्नु, सफा गर्नु पऱ्यो। भित्र पनि पुस्नु पऱ्यो तपाईँले। ल, यसमा के गर्नुभएको यो? पकाएपछि रङ दल्नु भएको कि नपकाइ?
यो होइन, यो त बेसार,
बेसार हो? खै कुन चाहिँ बेसार हो देखाउनु त, यस्तो हुने खालको।
यो मेरो अर्ग्यानिक बेसार हो, आफै कुटेर गरेको।
यो यही हो, आफै कुट्नु भएको? पकाएर कि नपकाइ?
यो उसिनेर
उसिनेर रङहरू हाल्दाखेरि चाहिँ रङ हालेर कुनै पनि कुरा पकाउन मिल्दैन होइन। पकाइसकेपछि त्यो चाहिँ हामीले रङहरू हाल्दाखेरि पकाइसकेपछि हाल्ने हो होइन। बेसार चाहिँ हामीले प्लास्टिक छ, त्यही छ। तपाईँले राम्रो गर्नुभएको हुन्छ। ल, सरसफाइमा ध्यान दिनु होला। मान्छेको यो पेट दुख्यो भन्ने खालको कुरा आइरहेको छ हो।
हुन्छ। म त जहिले छोपेर राख्छु, उहाँहरूलाई सोद्धा न हुन्छ, लेखी छोपेर अरूले जस्तो म बाहिर हजुर।
बासी बासी हुनु भएन। भाउ के छ? मूल्य सूची खै तपाईँहरूको? मैले एकपटक पहिला आएर पनि त मूल्य सूची भन्दा थियो।
ए मूल्य त छैन, त्यो मूल्य चाहिँ राखिदिनु पर्यो। यहाँ कसैको बढी कसैको घटी भनिरहेछ क्या, एकजनाले गर्दा यहाँ छैन मूल्य सूची नै होइन।
त्यो एउटा कुरा मैले भन्न बिर्सेछु उता उता। खै मूल्य सूची? मूल्य सूची अनिवार्य राख्नु पर्यो।
हजुरहरूले नै मूल्य सूची हामी राखिदिन्छु भनेर अस्ति पहिला कुरा गर्नुभएको थियो।
अब तपाईँले पकाउने खानाको गुणस्तर अनुसारको मूल्य हुन्छ। आफ्नो मूल्य सूची आफूले राख्ने। खाना मन लागे मान्छेले त्यो मूल्यको खान्छ, खाना मन लागे नलागे जुन मूल्य हो त्यसमा खान्छ, तर मूल्य सूची अनिवार्य राख्ने।
तर म के भन्न चाहन्छु भने नि, सबैको एउटै हो क्या।
ल, एउटै हो भने तपाईँको मूल्य त्यता टाँस्नु न।
ए आफ्नो।
ल, मूल्य सूची अनिवार्य राख्नु हो र, मूल्य सूची अनिवार्य राख्नु। ल,
अस्ति एकजना पनि आउनुभएको थियो नि त नगरपालिकाको सर, त्यही त हजुर
मैले भनेको आएर खै त तपाईँहरू कारवाही गर्ने बेला भयो त कहाँ गयो?
कि मैले
तपाईँहरूलाई जरिमाना हुन्छ है। यसरी तपाईँले पटक पटक भन्दा पनि मान्नु भयो, अर्कोचोटि आउँदा पनि रहेछ भने तपाईँलाई जरिमाना हामी काटेर जान्छौँ।
एकैचोटि बनाउने भयो भने
खै त अहिलेसम्म गर्नु भएको रहेछ, धेरै भयो तपाईँहरूलाई भनेको है भेटेर हुनुपर्छ नि त।
मलाई थाहा भयो, त्यही भएर चाहिँ
यो अब के छ खानेकुराहरू के गर्नुहुन्छ, बासीहरू नहोस् होइन।
बासी त
अब मसलाहरू तपाईँले प्रयोग गरेको डेट हेर्नु, चिसोमा डेट हेर्नु, अनि बासी चिज प्रयोग नगर्नु, सरसफाइमा ध्यान दिनु।
हुन्छ। सरसफाइ सरसफाइ
ल, अब खानाहरू चाहिँ जस्तो पकाएर धेरै बेर बासी प्रयोग गरेर त्यस्तो नगर्नु, त्यो पनि निश्चित छ। त्यो एउटा विधि प्रयोग गरेर मात्रै गर्नुपर्छ। मासुहरू फ्रिजमा राख्दा कसरी राख्नु भएको? पाकेको तल कि माथि
पकाएको त हामीले डिपमा राख्छौँ।
हो?
हजुर,
त्यो पनि छुट्टा छुट्टै पकाएको र काँचो छुट्टै छुट्टै राख्नुपर्छ।
त्यही पनि 2 मिनटभन्दा बेसी उता त मेरो पनि आज त मैले भर्खर त पाएको छु, अहिले राखेको छु, एकैछिन राखेको
सुन्नुहोस्, त हो, सुन्नुहोस्, पकाएको मासु र काँचो मासु फरक फरक राख्नुपर्छ। किन भन्नु न, अब काँचो मासुको जीवाणु त पकाएकोमा जान्छ नि त, फरक फरक राख्ने, राख्दा छोपेर राख्ने है, त्यही गर्नु।
हजुर हजुर, त्यसै गर्छु।
ल, यो के छ तल?
हुन्छ, यसमा त खोर्सानी हो।
ए ल, हुन्छ,
हुन्छ।
ल ध्यान।
मूल्य सूची राखेको भेटेँ।
मूल्य सूची राखिएको रहेछ।
मेनु
यतापट्टि त हो, मैले अस्ति भनेको।
मूल्य सूची यता रहेछ ल।
अनि यो यता पनि राख्नु न त, यता त्यहाँ हेर्ने मान्छे त्यही त दुइटै हो नि, यता पनि अब त्यतापट्टि त्यो के हो भने यता पेपरमा टाँस्छ नि खानु ल। दुईपट्टि तपाईँले चाख्नुपर्छ मूल्य सूची, अनि सरसफाइमा ध्यान दिनु पऱ्यो होइन। अनि डेट भएको कुराहरू राख्नु भएन। कुनै पनि सामान किन्दा अनिवार्य बिल लिनु पऱ्यो। तपाईँहरूसँग बिल हुनु पऱ्यो। छ बिल? कि सामान किनेको बिल छैन? बिलै नभए सामान त्यहाँ चोरेर ल्याउनु हो तपाईँले? पक्कै चोर्नु हो क्या? होइन भने बिल खै देखाउँछ हो उहाँलाई त्यो साउजीलाई हाम्रो बिल चाहियो भने बिल नभइकन सामान ल्याउनु अनिवार्य बिल है। सामान किन्दा बिल ल, सरसफाइमा ध्यान दिनु, बासी तेल प्रयोग नगर्नु, खानाहरू बासी नहोस्। मान्छेहरूले कमेन्ट गरिरहेको छ राम्रो भएन भनेर, ल राम्रो होस् भन्ने होस् न। ल।
हाम्रो स्टुडियो पनि छ, त्यही भएको कारणले गर्दा स्टुडियो।
ए तपाईँको स्टुडियोमा चाहिँ भन्नु न।
उपमेयर साहब, आज संस्कृति पार्कमा रहेको 11वटा हट अथवा होटलमा अनुगमन गरिएको हामीले पायौँ। यस बाहेक धरान उपमहानगरपालिकाभित्र कहाँ कहाँ गर्नुभयो अनुगमनहरू?
धरान उपमहानगरपालिकामा प्रत्येक दिन हामी अनुगमन गरिरहेछौँ।
हजुर
हाम्रो अनुगमन अधिकृत वेद प्रकाश सापकोटाजी हुनुहुन्छ।
हजुर।
उहाँको टोली कहिले कपडा दोकानमा, कहिले मासु दोकानमा, कहिले होटलमा, कहिले खुद्रा पसलमा, कहिले विभिन्नहरूमा चाहिँ र कहिलेकाहीँ गाडीहरूमा पनि उहाँ छड्के चेक।
हजुर हजुर,
हामीले योजनाबद्ध ढङ्गले यहाँ आउँछौँ जान्छौँ भने हामी गर्दैनौँ।
एकदमै
सूचना आएको आधारबाट, कम्प्लेन गरिएको आधारबाट हामी चाहिँ नि बजार अनुगमन अधिकृत र टिमलाई हामीले परिचालन गरिरहेका छौँ।
हजुर। त्यो क्रममा चाहिँ के कस्ता त्रुटिहरू?
अब कहीँ कहीँ हामीले सरसफाइसँग सम्बन्धित कुराहरूको सुझाव दिएर आएका छौँ, कहीँ चाहिँ अब मूल्यसँग सम्बन्धित कुराहरूको बारेमा सुझाव दिइरहेका छौँ, कहीँ हामीले चाहिँ नि अब सामानको चाहिँ नि एक्सपायरी डेटको सवालहरूमा चाहिँ सुझाव दिइरहेका छौँ।
हजुर
यी यावत कुराहरू हामीले सुझावहरू दिँदै अब कहीँ कहीँ चाहिँ सामान्य चाहिँ नि अन्तिम चेतावनीसम्म दिइरहेको छौँ। अहिलेसम्म अहिले चाहिँ कारवाही गरेका छैनौँ। अघिल्लो पटक चाहिँ एउटा चाहिँ नि कम्पनीलाई हामीले 2.5 लाखको कारवाही गऱ्यौँ, एउटा चाहिँ नि उद्योगलाई हामीले 2 लाखको कारवाही गऱ्यौँ।
हजुर।
त्यो चाहिँ ठुलो कारवाही भयो। त्यो पछिल्लो समय 5,000 10,000वाला कारवाहीहरू नसिहतहरू हामीले दिँदै आएका छौँ। अहिले चाहिँ हामी त्यो लेभलको त्यो ठुलो कारवाही चाहिँ गरेका छैनौँ, तर पनि बजारलाई अनुशासित व्यवस्थित बनाउनुहोस्, उपभोक्ता मैत्री बनाउनुहोस्, व्यापारीहरूको पनि चाहिँ नि भावनालाई जोड्दै भनेर व्यावसायिक साथीहरूलाई त्यो भन्दै हामीले बजार अनुगमन गरेका छौँ। यसमा कहिलेकाहीँ टिका टिप्पणी हुने गरेका छन्। टिका टिप्पणीहरूलाई पनि हामीले चाहिँ नि सल्लाह सुझावको रूपमा लिएर हाम्रा अनुगमनका कार्यहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति लागिरहेछौँ।
जस्तो यहाँले भनिहाल्नुभयो गाडीमा पनि अनुगमन गरिन्छ भन्नुभयो, खास त्यसमा चाहिँ के के अनुगमन?
मूल्यको जस्तै भाडा दरको बारेमा चाहिँ हामीले जुन निर्धारण गरेका छौँ त्यो दायाँ बायाँ गर्छन् कि चाडबाडको बेला चाहिँ अलि बढी चाहिँ गर्छन् कि भनेर त्यो चाहिँ छड्के चेक प्लानमा आयौँ है भनेर हल्ला नगरिकन छट्ट जान त पाइयो नि त। अनुगमन भनेको त हल्ला गरेर गर्ने होइन, होइन।
जस्तो यो सागसब्जीको विषयमा टमाटरको मूल्य एकदम अत्यधिक वृद्धि भयो भन्ने कुरा आयो।
यो कुरा यस्तो भइरहेछ, हामीले स्थानीय उत्पादकसँग सम्बन्ध के अरे समन्वय गरेर बजारमा आइपुगेको मूल्य कति हुन्छ भन्ने कुराको यकिन गरेपछि मात्रै यसलाई अलि बढी हामी टाइट गर्न सक्छौँ। यद्यपि अब अहिले के सुन्नमा आएको छ भन्दाखेरि यो बाढी पहिरोले गर्दाखेरि, भलबाढीले गर्दा गाडी आवाजात रोकिएको कारणले गर्दाखेरि सामान आयात हुनको निम्ति चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरि अलिकति व्यावसायिक साथीहरूले मूल्य बढाएको हो कि भन्ने, वा थोरै सामान भएर जति मूल्य लाउने लाए पनि चाहिँ अब किन्ने स्थिति भएको कारणले गर्दा भएको हो कि भन्ने लाग्छ। तर हामीले वास्तवमा किसानसँग किनेको मूल्यमा 20% नाफा खाएर बेच्नुपर्ने हो, त्यो अनुगमन चाहिँ हामीले गर्नुपर्ने हो। त्यो भएको हो कि होइन भन्ने कुरो फिल्डमा जान बाँकी छ। तर हामीले किसान के अरे मतलब उपभोक्तालाई चाहिँ तपाईँहरूले त्यो लिएको मूल्यभन्दा 20% जुन नाफा तपाईँले राखेर खानुपर्ने कानुनी व्यवस्था छ त्योभन्दा दायाँ बायाँ नगर्नुहोस् है भनेर सुझाव दिँदै हामी हिँडेका छौँ।
जस्तै धरानको हकमा त अब बाढी पहिरोले त्यसो बाटो ब्लकेज भएकोहरू त छैन।
होइन, यस्तो छ। तब अहिले चाहिँ नि अहिले मध्य पहाडी लोकमार्ग भन्छौँ, त्यो के अरे तमर करिडोरबाट आउने ठाउँबाट कतिपय हामी माथि चाहिँ मौवा माथि पाँचथरका केही भाग भन्दा केही भागदेखि सागसब्जीहरू आउँथ्यो। एक कुरोले तेनुपादेखि आउने बाटाहरू रोकिएका छन्, कतिपय खोल्दै गर्दै आए पनि होइन। अब यस्तै यीहरूले पनि अलिअलि असर पारेको छ भन्ने सुन्नमा आएको छ। हामीलाई त्यो धेरै चाहिँ थाहा छैन, तर यहाँको बजारमा केही मूल्य वृद्धि भएको कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसलाई अनुगमन गर्नुपर्छ भनेर हाम्रो अनुगमन अधिकृत टिम त्यो अहिले यहाँ गाली खाँदै होला, कति गाली गरेर यहाँ बजार यहाँ 12 दोकानमा आउनुभयो, के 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 भन्छन्, किन आइस के को लागि भन्छन्।
हजुर हजुर हजुर
तर उपभोक्ताको हित संरक्षण गर्नका निम्ति, बजारलाई व्यवस्थित र अनुशासित बनाउनका निम्ति हामी आएको हो, हाम्रो अनुगमन टिम आएको हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो के।
हजुर।
यो नभएर समस्या भइरहेछ।
जस्तो उपमेयर साहब, अब यी भनेको तत्कालको लागि अनुगमन मात्र भयो, कृषकको हकमा वास्तविकता योजना बनाउनको लागि अलिकति मारमा परेको जस्तो देखिन्छ, बिचौलियाहरूले चाहिँ अलिकति बिचमा त्यो गरेको भन्नेको किसानको हकमा आगामी दिनहरूमा योजनाको लागि पनि जानुपर्ने हुन्छ जस्तो लाग्छ। त्यो कुराहरूमा पनि हामी जाउँ
अब राज्य स्तरबाट माथिल्लो तहबाट गर्नुपर्ने र त्यो बजेट, त्यो आकार, त्यो प्रकारबाट गर्ने योगदान त्यो एङ्गलबाट सोच्ने कुरा एउटा भयो प्लानमै होइन। तर अब हामीले हाम्रो स्थानीय सरकारको तहबाट चाहिँ के भन्छ हामीले किसानहरूलाई बिउ बिजन वितरण गर्ने, किसानहरूलाई सुँगुर पाठा वितरण गर्ने, बाख्राको पाठा वितरण गर्ने, किसानहरूलाई चाहिँ अब यस्ता खोर बनाउनको निम्ति गर्ने यी कुरा हामी गरिरहेका छौँ।
अनुदानको कुरा।
यी हाम्रो बजार अनुगमन अधिकृत उहाँ नै हो, खाइराख्नु भएको छ होइन।
हजुर हजुर।
उहाँ त उपभोक्ताको हित भावनालाई जोडेर कुदिराख्नु भएको छ, गाली गर्छ, के गर्छ, किन गाली गर्नु भन्दा चाहिँ बजार अनुगमन गर्नु भनेको सबैको लागि हो नि त। जस्तै कपडा बेच्ने एउटा व्यापारी हो, व्यवसायी भयो, तर ऊ अरू चिजको लागि उपभोक्तै हो नि त।
हजुर हो।
त्यो मूलत उपभोक्ताको हितमा भावनामा जोडिएर अगाडि बढ्नुपर्छ। प्रश्न उहाँलाई सोध्न अगाडि बढ्यो है।
अनि हामीसँग कुराकानी गर्ने
गरौँ न, त्यो त राम्रो हुन्छ। मैले
ल
उपमेयर साहब, म अन्तमा जाँदा जाँदै फिल्मको एउटा फिल्मको सो अथवा होलमा पानी त्यहाँकै कम्पनीले एउटा पानी उपलब्ध भयो, त्यो पानी किन्दाखेरि 100 रुपियाँ हो, त्यसलाई पनि नियन्त्रण त्यो दाम पनि घटाउनु पर्यो भन्नु पर्छ।
यो पर्छ, हो, यो तपाईँको कुरा ठिक छ, त्यो पर्छ। हामीले अहिले के हेरेको छौँ भन्दाखेरि कतिपय होटलहरूले, कतिपय चाहिँ फिल्म हलहरूले, कतिपय चाहिँ होटलहरूमा चाहिँ नि त्यो लागत मूल्यभन्दा बढी डबल ट्रिपल राखेर बेच्ने गरेको पाइएको छ। त्यस्ता भेट्दाखेरि हामीले चेतावनी दिने, खबरदारी गर्ने र भएन भने कारवाही गर्ने सम्मको कामहरू पनि हामीले गर्दै आएका छौँ। गर्नुपर्छ। तपाईँले फिल्म हलमा भन्नुभयो नि, फिल्म हल त जहीँ पनि उत्पादन मूल्य र बिक्री मूल्य भन्दा डबल ट्रिपल बेच्नुपर्ने कुनै कारण छैन, हेर्नुहोस्, त्यो पाउँदैन बेच्नु। ल, धन्यवाद हजुर।
हुन्छ, धेरै धन्यवाद।
र।
एकछिन।